हुँदै निकै ठुलो यो पानी जाँदैछ। अब यो पानी कति दिनलाई हो है, यस्तोमा काम गर्ने त कुरै भएन, काम गर्न पनि सकिँदैन। र तिरपालहरूको अवस्था।
नोक्सानी भयो। त्यस पश्चात हामी निरन्तर लागेका छौँ। त्यसलाई अहिले चाहिँ नि दीर्घकालीन त्यसको योजना सफल नहुन्जेलसम्म यसलाई चाहिँ नि के अरे भनौँ मर्मत समारै गरेर र त्यहाँनिर जहाँ जहाँ बेसी चाहिँ बगेको छ त्यहाँनिर चेक ड्याम लाएर भए पनि माटो अड्याउने काम गरिएको छ। र पनि अब बर्सातको अगाडि हाम्रो केही लाग्दा केही लागिराखेको छैन, पुरिराखेका छौँ। लगी प्रत्येकमा धेरैचोटि गरेँ र बनिसकिसकेपछि जिम्मा दिने बेलामा चाहिँ मलाई बोला जिम्मा दिए, मलाई नबोलाइएको हुँदाखेरि जिम्मा दिइसकिएको छैन कि भन्ने मेरो चाहिँ एउटा आङ्कलन हो। र अब त्यो प्रदेशको बजेटलाई चाहिँ जसरी भए पनि अस्ति अब खानेपानी मन्त्री आउनुहुन्छ, प्रदेशका मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँले पनि हेरेर जानुपर्छ जहाँ जसरी।
यो नयाँ ड्रेन पनि भत्किएको छ, भत्किएर अहिले पानी यस्तो छ, पानीको अवस्था। यहाँ तल धेरैभन्दा धेरै मिसगिटी बगायो र अहिले पनि ओसार्ने काम जारी छ। अहिले पानीले गर्दा कोही पनि हुन्न, तर पानी रोकिएपछि भने अवश्य पनि काम त सुचारू नै हुन्छ, रोकिँदैन। यस्तो छ ऐश्वर्य मार्गको। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एक दिन बिराएर ऐश्वर्य मार्ग आइपुगेको छु। धरान 11 ऐश्वर्य मार्ग निरन्तरको झरी परिरहेको छ। तर यहाँ एक दिन चाहिँ कामै रोकियो है, त्यसपछि चाहिँ काम रोकिएको छैन भनौँ न। हिजो चाहिँ काम रोकिएको थियो र आज चाहिँ ढलाई गर्नु भएको थियो बिहानको समयमा है। र अहिले फेरि यहाँ चाहिँ पानी आएपछि चाहिँ अहिले ढलाई गरेको के बनाइदियो है। यहाँ मिसगिट्टी पनि ओसार्ने काम भइरहेको थियो र अहिले चाहिँ यहाँको जानकारी दिनको लागि आइसकेको छु। यहाँ कोही पनि हुनुहुन्न अहिले। बिहान चाहिँ यहाँ स्थानीयसँगै यहाँ ढलाई भएको थियो, ड्रेन ढलाई, तर अहिले भने चाहिँ यहाँ कोही पनि हुनुहुन्न। यहाँको अवस्था बारे जानकारी दिनको लागि आएको छु। यो झरीको समय त होइन है, तर पनि अब यो निरन्तरको झरीले काम गर्न दिएको छैन नि त। यो बाटो कस्तो थियो, कस्तो बनाइसकेको छ है, देख्न सक्नुहुन्छ। अहिले पनि निरन्तर पानी बगिरहेको छ, खोला कुदिरहेको छ, यस्तो छ। यस्तोमा होइन कसरी काम गर्ने। र आज ढलाई गर्नुभएको थियो, त्यो ढलाईलाई चाहिँ क्षति गर्यो गरेन भनेर अब यहाँ टिका दाई हुनुहुन्थ्यो, विशेष गरी उहाँ पनि हुनुहुन्न नि त अहिले, त्यही भएर त्यति धेरै अब के कति क्षति गर्यो भनेर चाहिँ थाहा भएन। तर पनि अहिले यहाँको अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ। पानी निरन्तर छ, परिरहेको छ र बाटोमा यसरी खोला बगिरहेको छ। र यो ड्रेन ढलाई गरी सकेपछि चाहिँ बाटोको काम गर्नलाई सहज हुन्छ भनेर ड्रेन ढलाईको काम थालिएको हो र गर्दै पनि हुनुहुन्छ। तर यो प्रकृतिले चाहिँ है, प्रकृतिसँग कसैको केही लाग्दैन भनेर भनिरहेका छौँ। र अहिले पनि निरन्तर पानी परिरहेको छ। हामी यहाँ आइपुग्दा निकै कम थियो, अहिले निकै ठुलो पानी परेको छ। अब यहाँ हेर्दा हेर्दै यो खोला भन्दा पनि ड्रेन बढेर आउँछ र खोलामा परिणत हुन्छ। यस्तो छ दर्शक महानुभाव। र सबैतिर नै पानी परिरहेको नै छ होला अहिलेको होइन मौसम हेर्दाखेरि र सूचना आएको जानकारी हेर्दाखेरि होइन, सूचना पनि आएको छ नि त। यस्तो छ दर्शक महानुभाव, अहिले ऐश्वर्य मार्गमा छु र ऐश्वर्य मार्गमा यहाँ टेकेपछि चाहिँ अहिले झनै ठुलो पानी परेको छ है। अहिले यहाँ देख्न सक्नुहुन्छ, आवाजमा पनि थाहा पाइन्छ। र यो बाटो हुँदैछ, धेरैजना हिँड्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, तर अहिले बाटोको अवस्था चाहिँ यस्तो छ है। यो बाटो भन्ने कि खोला भन्ने, अब तपाईँहरूले पनि छुट्याइदिनु होला। र यस्तो छ। ल, अब यहाँ हामी देखाउँछौँ, यहाँ हामीले बसेर यहाँ देखाउँदा देखाउँदै यति ठुलो भएर आउँछ कि है यो ड्रेनको पानी, र यहाँ कसरी काम गर्ने र केही दिनलाई चाहिँ काम रोक्ने भनेर पनि भन्नुभएको थियो। तर अब फेरि घाम लागेपछि चाहिँ काम गरौँ नै भन्ने लाग्यो होला जस्तो लाग्यो। र आज चाहिँ बिहानै स्थानीयसँगै यहाँ काममा लाग्नु भएको दाजुभाइहरूले चाहिँ ड्रेनको बायाँपट्टिको ढलान गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। र अहिले यहाँ यस्तो छ, यहाँ विद्यार्थीहरूको अवस्था है, यसरी हिँड्नु परिरहेछ अहिले ड्रेनमाथि। यस्तो छ बाटोको अवस्था र बुझेर नै अहिले चाहिँ ल यसरी जाँदै हुनुहुन्छ। उहाँलाई देखाएँ, पानी निकै ठुलो परिरहेको छ है, ड्रेनको बाटो हुँदै जाँदै हुनुहुन्छ। अब यो बाटोमा त हिँड्ने अवस्था नै छैन नि त, यस्तो छ। धरानभित्रको यो ऐश्वर्य मार्ग है, नाम चाहिँ यति राम्रो छ। ल यस्तो छ यहाँको जानकारी। अब केही मिटर मात्र छ ढलानको काम चाहिँ यो, तर अब झरीले है यस्तो निरन्तर पानीले कसरी काम गर्ने होला र काम गर्नै दिएको छैन। र विशेष गरी त्यो ग्रिल, यो टिनको बेरा लगाएको, छाना लगाएको चाहिँ ग्रिल उद्योग हो र त्यो ग्रिल उद्योगबाट नै यो सुरु भएको हो यो ड्रेनको होइन कथा चाहिँ भनेर पनि जानकारी दिएँ। सबैभन्दा सुरुमा चाहिँ त्यहाँभित्र सानो यो ड्रेन चाहिँ भत्किएर खोल्सी पारेर छिरेको थियो। त्यसपछि चाहिँ अब निकै ठुलो अब पुवाल पार्दै भित्र गएपछि चाहिँ त्यहाँको घरधनीले चाहिँ यो ड्रेनलाई मर्मत गर्ने हो कि ड्रेन बाटोतर्फ भत्काउने भनेर अहिले बाटोतर्फ भत्काएको कारणले गर्दा यस्तो भएको हो भनेर पनि स्थानीयहरूले होइन हामीलाई जानकारी दिनुभएको छ। तर अब सानो गल्तीले गर्दा आज यति ठुलो क्षति भएको छ र अब यसलाई भरपाई गर्नको लागि निकै मुस्किल परिरहेको मैले देखिरहेको छु है। हामी दैनिकै जस्तो जानकारी दिनको लागि आइरहेका छौँ र तपाईँहरूले पनि जानकारी लिइराख्नु भएको छ। र यो ड्रेनको पानी चाहिँ यति फोहोर आउँछ कि फेरि कता कताबाट है, अस्ति नै हेर्दा हेर्दै रातो न रातो होइन बगेर आएको थियो। र यहाँ चाहिँ अब पशु चौपायाहरू मारकाट गरेको पनि यहीँ फ्यालिन्छ जस्तो लाग्यो है, पानी आएको समयमा यहाँ बगेर जान्छ भनेर पनि होला जस्तो लाग्यो। र त्यस्तो चाहिँ नगरिदिनु होला है। यो ड्रेन चाहिँ यो बाटो ऐश्वर्य मार्गमा डाइरेक्ट आउँछ र अहिले हामी यहीँ छौँ। यस्तो छ यो फोहोर मैला कति धेरै आउँछ भन्ने कुरा यो बन्दै गरेको ड्रेनमा अल्झिएको दृश्यले पनि हेर्न सक्नुहुन्छ। र अहिले यस्तो छ यो बाटोले चाहिँ धेरैजनाको ज्यान पनि लिइसकेको छ, बाटोले नभनौँ ड्रेनले है। र यो ड्रेनलाई चाहिँ अब फेरि फेरि त्यस्तो घटना नघटोस् भनेर सबैजना लाग्नु भएको छ। मेयर, वडा अध्यक्ष है, स्थानीय सबैजना जुट्नु भएको छ, यसलाई बनाउनु पर्छ, राम्रो बनाएरै छोड्ने हो भनेर। तर अब भने जस्तो भएको छैन भने मैले प्रकृतिले साथ नदिएको अवस्था अहिले। र प्रकृतिसँग च्यालेन्ज गर्दै होइन यतिको ड्रेन ढलाइको काम त भइसकेको छ, अब अझ कसरी काम हुन्छ हामी जानकारी दिनेछौँ। निरन्तर झरी छ है, यस्तो झरीमा कसरी काम हुन्छ र यो चाहिँ नयाँ ड्रेन हो। यो नयाँ ड्रेन पनि भत्किएको छ, भत्किएर अहिले पानी यस्तो छ पानीको अवस्था। यहाँ तल धेरैभन्दा धेरै मिसगिटी बगायो र अहिले पनि असार्ने काम जारी छ। अहिले पानीले गर्दा कोही पनि हुन्न, तर पानी रोकिएपछि भने अवश्य पनि काम त सुचारू नै हुन्छ, रोकिँदैन। यस्तो छ ऐश्वर्य मार्गको पछिल्लो अवस्था। बाटोमा बाढी कुदेपछि है, बाढी आएपछि कसरी गर्ने काम भन्ने कुरा पनि हो। यस्तो छ। र अझै केही दिन पानी पर्छ र जो जहाँ हुनुहुन्छ सतर्क रहनुहोला भनेर मौसम अनुमान मौसम अनुमान मौसमविदहरूले पनि जानकारी दिनुभएको छ है। र सबैजना आफ्नो ठाउँमा सतर्क भएर रहनुहोला। र यो ड्रेन ढलाई दायाँ बायाँतर्फको पनि भएको छ है, दुवैतर्फ भइसकेको छ। तर आज के कस्तो भयो है, पानीले के कति बगायो भन्ने कुरा हो। अब अहिले चाहिँ देखिएको छैन होइन, ढलान गरेर छोपछाप पारेर गइसक्नु भएको छ सबैजना भने अब केही मात्रा मात्रै बाँकी छ ड्रेन ढलाई। तर अब त्यो चाहिँ मेन यो ड्रेनकै नजिकै भएकोले गर्दा है त्यसलाई चाहिँ कसरी पुरा गर्ने भन्ने कुरा छ। र यस्तो छ दर्शक महानुभाव, अहिले पानी निरन्तर परिरहेको छ। पानीले गर्दा सबैजनाले भन्नुभएको थियो झरीको यो झरी भइराख्दा चाहिँ काम नगरे पनि हुने हो, एक दुई दिन रोके पनि हुने हो यस्तोमा है, अहिले गऱ्यो अहिले बगाइहाल्छ, किन दुःख गर्नु भएको भनेर पनि कमेन्ट गर्नुभएको थियो। र त्यही अनुसार एक दिन चाहिँ काम पनि रोकिएको थियो। तर आज चाहिँ बिहानै ढलाइ भएको छ। अब यहाँ देख्न सक्नुहुन्छ केही मिटर मात्र बाँकी छ र यस्तो छ। अहिले हामी यहीँ छौँ ऐश्वर्य मार्गमा। हेर्दा हेर्दा यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो बढेर आइसकेको छ है। अब यहाँ हामी केही समय बस्यौँ भने यहाँ यो बाटो पुर्ने गरी पानी आउँछ र अहिले निकै ठुलो पानी आकाशबाट झरिरहेको छ। ल यस्तो छ, एकैछिन यो पानी रोकेला जस्तो छैन आजको पानी है। यस्तो छ, यहाँ चाहिँ हामी वारपार गर्न नसक्ने गरी पानी आउँछ भनेपछि कत्रो पानी आउँछ है। यहाँ तिरपालहरू रडहरू भङ्गाएको छ। यसरी निकै ठुलो पानी आउँदैछ। हेर्दा हेर्दै अघिको भन्दा निकै ठुलो भइसकेको छ यो बाटोमा यो पानी। ऐश्वर्य मार्गमा चाहिँ यो बाटो बनाउने काम चाहिँ एकदमै चुनौती भएको छ है। अब कसरी सम्पन्न हुन्छ हामी जानकारी दिने नै छौँ। सबैजना हार खानु भएको छैन, लागिराख्नु भएको छ। तर पनि अब प्रकृति प्रकोपसँग कसैको केही लाग्दैन। अहिले अब निकै बढिसकेको छ पानी, यहाँ म देखाउँदैछु। यस्तो छ। सबैभन्दा अगाडि चाहिँ यो ड्रेन बनाउनुहोस्, ड्रेन बनाएपछि मात्र बाटोमा यो मिसगिटी ओसार्ने काम गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो है। एकदमै राम्रो सुझाव, हामी त्यो पनि कुरा राख्नेछौँ यहाँ काम गर्ने दाइ भाइसँग। यस्तो छ, अहिले निकै ठुलो भइसकेको छ। हामी यहीँ छौँ ऐश्वर्य मार्गमै। यस्तो छ। यहाँबाट तल चाहिँ आज गइनँ, यहीँ वरिपरि नै जानकारी दिएँ। यसरी बढ्दै आउँदैछ। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ड्रेन नजिकै हुँदै निकै ठुलो यो पानी जाँदैछ। अब यो पानी कति दिनलाई हो है, यस्तोमा काम गर्ने त कुरै भएन, काम गर्न पनि सकिँदैन। र तिरपालहरूको अवस्था र बाटोको अवस्था देखाउँदै म जान्छु। बाटोभन्दा पनि खोला जस्तो छ है, खोलाको बगर यस्तो छ। ल निकै ठुलो पानी परेको छ। हामी ऐश्वर्य मार्गमै छौँ अहिले। ल दर्शक महानुभाव, यस्तो छ ऐश्वर्य मार्गको पछिल्लो अवस्था। यसरी यो काम हुँदै गरेको ठाउँमै यति ठुलो पानी बगेपछि होइन काम कसरी गर्ने।
सबैजनाको फोहोर फ्याल्ने ठाउँ यो ड्रेन। र अहिले हामी हेर्दा हेर्दै निकै ठुलो भइसकेको छ यहाँ। ल, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ पोखरी, यहाँ खोलै भइसकेको छ। यो आज ढलाइ गर्नु भएको छ। अब त्यो के भयो भनेर चाहिँ अब यो पानी रोकेपछि यहाँ काम गर्नुहुने दाजुभाइसँग भेटेर मात्र जानकारी हुन्छ है। र यो काम चाहिँ कसरी भइरहेको छ र अब कसरी गर्ने भनेर हामीले यहाँ धरान 11 का वडा अध्यक्षसँग कुराकानी गरेका छौँ। हेरौँ यो भिडियो। ल, यहाँ दर्शक महानुभाव, अहिले यो छोप्नको लागि राख्नु भएको यो टिनको पत्ता है, अहिले यहाँ बाढी आएपछि चाहिँ बगाउन लागेको छ। अब योभन्दा ठुलो बढ्यो भने अझ यहाँ लाने नै सम्भावना छ है। यही बाटो हुँदै हिँड्नुहुन्छ यसरी, कति जोखिम छ। अब एक्कासी यो बाटो चाहिँ बढ्न पनि, यो पानी चाहिँ बढ्न पनि सक्छ। यस्तो छ ऐश्वर्या मार्गको अवस्था। अहिले चाहिँ हामी वडा कार्यालय आइपुगेका छौँ।
उहाँले चाहिँ सेवाग्राहीलाई सेवा दिइरहनु भएको बेलामा आइपुग्यौँ र उहाँको कार्य सम्पादन आजसम्म भेट भयो।
यहाँ उहाँसँगको कुराकानी।
यो अब तपाईँको वडा यो वर्षामा सबैभन्दा धेरै पीडित वडा।
अहिलेको विश्व खरेर खोलाको चाहिँ नि बेसी चाहिँ नि पेलेको वडा नै हो।
हजुर,
बेसी अहिले चाहिँ नि जतिखेर पानी पऱ्यो निन्द्रा नलाग्ने दिन।
भाकाले गर्दा पनि भगवान्ले सुनिदिनु भएन।
अनि अब यो यस्तै छ। वडा सर्दुले त्यति नै दुःख दिइराखेको छ। सर्दुको चाहिँ भित्ता भित्तामा बसेका, चाहिँ छेउ डिलमा बसेका, अघि नै पनि तार के अरे जालीहरू चाहिँ के अरे उपलब्ध गराउनु पऱ्यो अध्यक्षज्यू भनेर आउनु भएको थियो। उहाँहरूलाई भनिदिएको थिएँ, ल ठिकै छ, ढुङ्गाहरू जम्मा गरेर राख्नुहोस्, अब चाहिँ अब पानी अलिक केही कम होला भनेको, या फेरि दिउँसो परिहाल्यो। अब त्यहाँ बस्ने स्थानीय वासीहरूको पनि दिनको रातको निन्द्रा दिनको भोको चाहिँ छ।
हजुर
अब अहिले निन्द्रा लाग्नु सक्ने खालको बनाउने चाहिँ जमर्कोमै छु।
अध्यक्षज्यू, अब ऐश्वर्य मार्ग भदौ 13 पछाडि जुन एउटा बाटो खोलामा परिणत भएको छ, यहाँ त्यो ऐश्वर्य मार्गको पीडासँग निकै पैठेजोरी खेल्दै हुनुहुन्छ। तर आज महिना दिन क्रस हुँदाखेरि बन्न त निकै 70% ड्रेन बनिसकेको छ, भत्किएको ड्रेन, तर पनि चाहिँ बाढीले बनाउन दिएको छैन।
हजुर,
यसरी निरन्तर बाढी आइरहँदा त्यो क्षेत्र कतिको जोखिम भएको भनेर चाहिँ वडावासीहरूले तपाईँलाई कम्प्लेन गर्नुभएको छ?
जोखिम त त्यसै जोखिम छ, तर पनि हिजो पानी बर्सात हुनुभन्दा अगाडिभन्दा अहिले केही राम्रै छ। एकचोटि ठुलो चाहिँ क्षति भयो, नोक्सानी भयो, जनको पनि नोक्सानी भयो। त्यस पश्चात हामी निरन्तर लागेका छौँ। त्यसलाई अहिले चाहिँ नि के अरे दीर्घकालीन त्यसको योजना सफल नहुन्जेलसम्म यसलाई चाहिँ नि के अरे भनौँ मर्मत समारै गरेर र त्यहाँनिर जहाँ जहाँ बेसी चाहिँ बगेको छ त्यहाँनिर चेक ड्याम लाएर भए पनि माटो अड्याउने काम गरिरहेको छ। र पनि अब बर्सातको अगाडि हाम्रो केही लाग्दा केही लागिराखेको छैन। पुरिराखेका छौँ, लगिराखेका छ, पुरिराखेका छौँ, लगिराखेका छ, बनाइराखेका छौँ, भत्काइराखेका छ, यस्तै भइराखेका छ।
हो,
तर अब निरन्तर यतिकै त नहोला। जतिखेर चाहिँ अब अलिकति यो चाहिँ मौसम केही चाहिँ के अरे रोकिने बित्तिकै यो दसैँ तिहारको चाहिँ छुट्टी हुनुभन्दा अगाडि के कति गर्न सकिन्छ, त्यस पछाडि 2-4 दिन दसैँ तिहारमा सबै चाहिँ के अरे दाजुभाइहरू चाहिँ रमाउला, चाहिँ के अरे आफ्नो आफ्नो के अरे मामाले आफ्नो आफन्तमा कहीँ चाहिँ के अरे जाने जाला। तर त्यस पछाडि तिहार अगाडि नै हामी त्यसलाई फेरि निरन्तर दिएर पनि त्यसलाई चाहिँ हेर्न सक्ने, हिँड्न सक्ने र डुल्न सक्ने खालको बनाउने छ। र साथसाथै हामी दिगो के अरे योजनाको लागि पनि अब चाहिँ छिटै यहाँको रिपोर्टहरू पठाइदिइसकेपछि दिगो योजनाको लागि पनि इस्टिमेट गरेर चाहिँ त्यो काम गर्ने वातावरण बन्ने अवस्था के अरे आशा छ। भनौँ एसियाली ब्याङ्कले पनि छिटो रिपोर्ट पठाइदिनुहोस्, त्यसको चाहिँ के छ कसरी छ भनेर भनिराख्नु भएको हुँदाखेरि हामी त्यसैमा अहिले चाहिँ के अरे तल्लीन खटिराखेका छौँ।
जस्तै त्यो ऐश्वर्य मार्ग चाहिँ एउटा सडक, तर एकाएक चाहिँ बगर बन्नुको कारण पनि त्यहाँनिर सुरुमा तपाईँले भन्दै गर्नुभएको हामीले देखेको पनि थियौँ, तपाईँले खबरदारी गर्नु पनि भएको थियो, हामी सँगै फिल्डमा गएका थियौँ। सानो एउटा त्यो ग्रिल उद्योगको मुनि पहाल परेको थियो र त्यो जग्गावालाको जग्गा काटिन्छ भनेर जो जग्गावालाले चाहिँ खोला त्यो नाला चाहिँ सडकमा फर्काएपछिको दुर्दशा हो नि, होइन?
सडकमा फर्कायो भन्दा पनि बिचरा उसले पनि के आखिरीमा जुन त्यो पानी भत्किँदैन थियो तर त पानी जाँदैन नै थियो, त्यो त्यतै कहीँ फेरि भत्काउँथ्यो।
आफ्नो जग्गा जोगायो।
तर ती भाइले पनि अब उहाँले पनि अब मैले भनेको कुरा चाहिँ हुँदैन भने अब चाहिँ यतै नै जान्छ भने पानी यतै जाने हो भनेर उहाँले पनि कहीँ के गर्नुभयो होला, नोक्सानी ठुलो भयो त्यसले गर्दाखेरि। तर तैपनि अब त्यसमा दोष कसैलाई नदिकन दोष हामीसँग पनि छ। हामी जनप्रतिनिधिले पनि त्यो दोषलाई चाहिँ अरू हामीले लुकाएर अर्कालाई मात्रै दोष लगाइराख्नु पऱ्यो त्यति उचित देखिँदैन। जे हुनु कुरो भइहाल्यो, तर यसलाई अब चाहिँ चुस्त दुरुस्त ढङ्गले लागेका छौँ, त्यो लागेको कुरोलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अर्को कुरा, त्यो पूर्वपट्टिको ड्रेन छ नि अध्यक्षज्यू, त्यो ड्रेन चाहिँ प्रदेश सरकारको बजेटबाट बनेको, हस्तान्तरण भइसकेको थियो कि थिएन?
हजुर ज्यू, हस्तान्तरण भएको थिएन।
ओहो।
भनौँ हस्तान्तरण उहाँले यस्तो हुन्छ, प्रदेशको बजेट चाहिँ के हुँदछ भने आउने बजेट लगाइदिने, अनि उहाँहरूकै मान्छेले चाहिँ इस्टिमेट गरेर पठाइदिने, अनि यहाँनिर काम गर्ने मान्छे खोज्ने चाहिँ काम गर्ने मान्छेले गरे हुन्छ। अब त्यसलाई योजना आउँदा चाहिँ वडा अध्यक्षलाई जिम्मा दिने, के अरे वडा अध्यक्षलाई नै भनेर त्यहाँनिर म के गरौँ कसरी गरौँ भनेर सोध्नु भएकै हो। सोधेर त्यहाँनिर यसरी गरेर जाउँ भनेर मैले पनि सल्लाह दिएकै हो। तर पछाडि बनाइसक्दा चाहिँ हामीलाई फेरि अनुगमन चाहिँ मैले प्रत्येकमा धेरैचोटि गरेँ, तर बनिसकिसकेपछि जिम्मा दिने बेलामा चाहिँ मलाई बोला जिम्मा दिए, मलाई नबोलाइएको हुँदाखेरि जिम्मा दिइसकिएको छैन कि भन्ने मेरो चाहिँ एउटा आङ्कलन हो।
हजुर।
तर अब त्यो प्रदेशको बजेटलाई चाहिँ जसरी भए पनि अस्ति अब खानेपानी मन्त्री आउनुहुन्छ, प्रदेशका मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँले पनि हेरेर जानुपर्छ जहाँ जसरी नोक्सानी भएको छ त्यसलाई फेरि पनि कतै केबाट हुन्छ त्यो ड्रेनलाई जस्तो तस्तै गर्ने प्रदेश सरकारले नै हेरिदिनुहुन्छ, हेरिदिनु हुन चाहिँ अत्यन्तै चाहिँ के अरे आवश्यकता भएको हुनाले हामी चाहिँ प्रदेश सरकारले नै फेरि पुनः बजेट त्यसलाई चाहिँ के अरे खोज खास गरेर हुन्छ कि वा तानतुन गरेर हुन्छ कि उससम्ममा चाहिँ कतै कुनै योजनालाई चाहिँ डाइभर्सन गरेर हुन्छ कि के हुन्छ, त्यसलाई चाहिँ उहाँले नै दिइदिनुपर्छ भन्ने मलाई लाग्छ।
तर हजुर, अब त्यो खास चाहिँ कति मिटर बनेको?
160 मिटर हो।
160 मिटर बन्यो र त्यसमा लगभग लगभग धेरै क्षति भयो
अहिले करिब करिब सबै नाप्ने नै हो भने झन्डै 50 मिटर जति चाहिँ भत्किएको छ।
है। अब यसरी यो भत्किरहेको छ, अब हस्तान्तरण नभएको कुरा एकातिर भयो। तपाईँहरूले अहिले ख्याल ख्यालमा स्थानीय सरकार होइन, वडा नगर मिलेर जुन गरिरहनु भएको छ, अहिलेको ड्रेन र त्यो ड्रेन हेर्ने तुलना गर्ने भने साँच्चै बलियो पुरानो ड्रेनलाई मर्मत गरिरहनु भएको छ कि त्यस्तो खालको रड लगाएर बनेको भए चाहिँ त्यो बग्ने थिएन।
यो अहिले अब यहाँले एउटा मूलकै कुरो गरे, यसमा प्रश्न गर्नुभयो। बजेट जहाँसुकै टेन्डर लाएर ठेक्का लाएर मात्रै गर्नुभन्दा स्थानीय सरकारलाई बजेट लगाएर स्थानीय सरकारलाई जिम्मा दिइदिनुपर्छ।
हो,
स्थानीय सरकारले त्यो ठाउँलाई बलियो बनाउने हैसियत चाहिँ उसँग छ, भूगोल थाहा पाउँछ।
भूगोल थाहा पाउँछ,
र यो चाहिँ तराईमा जस्तो चाहिँ अहिले जुन चाहिँ लगाइएको ढल चाहिँ तराईतिर लाउने हो,
कुलो क्या त्यहाँ पैनी
त्योतिर लाउने हो। तर यो त हाम्रो ठाडो छ, यो ठाडोमा त पानीको प्रेस कडा हुन्छ। त्यस कारणले यो खालको ड्रेन बनाउनुभन्दा त्यही खर्चलाई नै त्यही खर्चभन्दा त्योभन्दा अझै राम्रो बन्छ रड लगाएर बगैर त्यसलाई चाहिँ के अरे तलबाट चाहिँ बुनेर अहिले हामीले थोरै भए पनि जुन नगरपालिकाको चाहिँ उसबाटै थोरै भए पनि गरेका छौँ, डिजाइनै त्यो त्यसरी गरेर जानुपर्ने हुन्छ।
हो, अत्यन्त बलियो छ। दुईचोटि बाढी त थेगिसक्यो, अझै केही भएको छैन।
ठिकै छ। अब त्यसले गर्दाखेरि आउँदो दिनहरूमा चाहिँ अब यो तपाईँको के अरे सञ्चार माध्यमद्वारा नै प्रदेश सरकारलाई पनि म के निवेदन गर्न चाहन्छु भने जुन जुन चाहिँ के अरे नगरमा जुन वडामा जहाँ चाहिँ बजेट विनियोजन गरिदिनुहुन्छ पारिदिनु भएको ठाउँमा पनि भरिसके समन्वय भूमिका निर्वाह गरेर त्यहाँको स्थानीयलाई कस्तो बनाउँदा चाहिँ यसो यो ठाउँमा चाहिँ यो चाहिँ ढल चाहिँ हामीले लगानी गरेपछि कमसेकम जाओस् 20-50 वर्ष त्यसको चाहिँ टिकाउ होस्, त्यो हैसियतले भनिदिनु भयो भने त्यो तरिकाले इस्टिमेट गराउनु लगाइदिएर स्थानीयसँग सहकार्य गरेर गर्नु भनिदिनु भयो भने धेरै उत्तम हुन्छ।
हजुर, समन्वय।
स्थानीयले 50को काममा 75 सदैव गर्छ।
हजुर, अब
50को चाहिँ काम गर्ने बजेट विनियोजन भने 75 काम स्थानीयले गर्छ। किन गर्छ भन्नुहुन्छ भने स्थानीयले आफ्नो बनाउने हो है।
आफ्नो ठाउँ हो नि त। हो,
त्यही भएको हुँदाखेरि बजेट विनियोजन गर्दाखेरि अहिले हामी वडाले नगरले स्थानीय सरकारले धरानमा हामी 40-60को काम किन गराउँछौँ भन्दाखेरि त्यो स्थानीयको पनि माया होस्, अपनत्व फिल होस्, बलियो बनाओस् भनेर हामीले त्यो तरिकाले चाहिँ के 40-60को चाहिँ अवधारणा ल्याएर चाहिँ हामी गराएको हो।
अपनत्व फिल होस्।
अरू नगरमा छ छैन त्यो म जान्दिनँ, तर प्रदेश सरकार र सङ्घले पनि भरिसके स्थानीयलाई नै मूल आधार मानेर चाहिँ बजेट विनियोजन गरेको खण्डमा त्यो चाहिँ उहाँले छुट्याइदिनको बजेटलाई स्थानीयले अपनाउनु सक्ने खालको, ठेकेदारले आयो चाहिँ गऱ्यो चाहिँ हामीलाई के भन्यो भन्ने चाहिँ नहोस् भन्न चाहिँ म चाहन्छु।
अब अध्यक्षज्यू, एउटा अत्यन्त दुःखद घटना, एकजना विद्यार्थीको पनि मृत्यु भएको थियो र अब अर्को चाहिँ यतातिर फेरि तपाईँकै वडामा अर्को समस्या, बानडाँडामा घरहरू भत्काउन आँटेको छ खोलाले, त्यो चाहिँ के हुँदैछ?
त्यो बानडाँडामा त अब चाहिँ लागिराखेको छ, हामी त्यहाँनिर जाली लगाउँदैछौँ, जाली चाहिँ ऊ लगाइरहेको छौँ, त्यो सबै कुरा गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब जे सक्दोसम्म चाहिँ कोसिस छ। अहिले पनि अब अहिले तार जाली चाहिँ अझै लाउनै पर्ने अवस्था छ। अब आजको बाढीले के कसो गर्यो, अब चाहिँ म अहिले घर पुग्ने बित्तिकै त्यहाँ हेर्नु जाँदैछु। भयो भने हरबार गरेर चाहिँ तार जालीहरू जुटाएर भए पनि त्यहाँनिर गराइहाल्नुपर्छ, जेसिबीलाई बोलाएर भए पनि गराइहाल्नुपर्ने, त्यो चाहिँ अहिले हामी त्यसरी गरेर नै बसिराखेका छौँ।
अब यो दुईटा समस्यालाई समाधान गर्नका लागि नगर र वडाले मात्रै गरेर त नहोला, अब प्रदेश र सङ्घलाई पनि गुहार्नुपर्ने अवस्था होला। यसबारेमा चाहिँ के सोचिरहनु भएको छ अध्यक्षज्यू? यसलाई केही जानकारी दिनुभएको छ?
होइन, यसमा त अब चाहिँ प्रदेश सङ्घसँग पनि अब सङ्घको पनि त्यति नै जिम्मेवारी चाहिँ हो। अब सङ्घसँग हामी पुगिराख्नु भ्याए हुँदैनौँ, तर हामी यही समय के अरे मिडिया मार्फत सङ्घले पनि यो चाहिँ क्षेत्रलाई अलिकति गहन रूपले हेरिदिनु भयो भने अति राम्रो हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्,
र चाहिँ बजेट विनियोजन गरिदिनु भने अझै राम्रो हो।
हस्, धन्यवाद।
र दर्शक महानुभाव, आज विशेष गरी ऐश्वर्य मार्ग आएर हामीले यहाँको ढलान सम्पन्न भएको देखाएँ र अहिलेसम्म के कस्तो भएको छ भनेर जानकारी दिएँ है। अहिले चाहिँ यस्तो छ र अहिले हेर्दा हेर्दा निकै ठुलो बढिसकेको छ है, पानी परिरहेको छ। अब कसरी काम अगाडि बढ्ने हो हामी जानकारी दिनै हाल्छौँ। अब केही मिटर मात्र छ है यो ड्रेनको काम, तर पनि अब कसरी गर्ने भन्ने कुरा हो। यस्तो झरीमा त सम्भव त छैन र पनि घाम लागेको मौका पारेर होइन ढलाइ गर्दै हुनुहुन्छ। यहाँ मिसगिटी ओसार्ने काम पनि भइरहेको छ र अब यो झरी त सधैँ त पक्कै पनि होइन है, तर पनि अब अहिले काम गर्दै गर्दा चाहिँ धेरै डिस्टर्ब गरेको छ र पनि हरेस खानु भएको छैन र निरन्तर काममा ध्यान दिइराख्नु भएको छ, गरिराख्नु भएको छ मौका छोपेर है। र आज विशेष गरी स्थानीयहरूसँग सहकार्य गरेर आज बायाँतर्फको यो ड्रेनको ढलान भएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा दिनेछु। हस् त, नमस्ते।